युरोपमा खुल्यो वर्किङ भिसा, नेपालीहरूलाई सबैभन्दा धेरै तलब दिने विश्वका टप 10 देशहरू। यी 10वटा देशहरूको बारेमा तपाईँलाई म यस भिडियोमा जानकारी दिन गइरहेको छु। नेपालीहरूलाई सबैभन्दा धेरै स्यालेरी दिने देशहरू, जुन देश अप्लाई गर्नको लागि चाहिँ हामी चाहे नेपालमा छौँ चाहे हामी नेपालभन्दा बाहिर छौँ भनेदेखि पनि हामीले यी 10वटा देश जुन देशमा चाहिँ नेपालीहरूलाई धेरै स्यालेरी दिन्छ त्यो देश चाहिँ हामी कसरी अप्लाई गर्न सक्छौँ, चाहे हामी नेपालमा छौँ चाहे हामी नेपालभन्दा बाहिर छौँ, हैन। यो 10वटा देशहरूमा चाहिँ कति स्यालेरी दिन्छ, हैन, अनि यो देशमा गइसकेपछि हामीले कस्तो कस्तो काम गर्नुपर्छ, कुन काम गरे बापत कति स्यालेरी आम्दानी हुन्छ, त्यसपछि उमेर कति हुनुपर्छ, त्यसपछि पढाइ कति हुनुपर्छ, त्यसपछि खर्च कति लाग्छ, त्यसपछि प्रोसेसिङ टाइम पनि कति समय लाग्छ, यदि हामी नेपालबाट अप्लाई गर्दैछौँ भनेदेखि कति समय लाग्छ भन्ने कुरा पनि तपाईँलाई म यस भिडियोमा जानकारी दिनेछु। यदि तपाईँले मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हतार नगरिकन स्किप नगरिकन हेर्नुभयो भने तपाईँलाई चाहिँ विश्वमा नेपालीहरूलाई सबैभन्दा धेरै स्यालेरी दिने विश्वका नम्बर 10वटा देशहरूको बारेमा चाहिँ थाहा हुनेछ र तपाईँले अप्लाई कसरी गर्ने भन्ने कुरा पनि तपाईँलाई थाहा हुनेछ। तपाईँले चाहिँ हतार नगरिकन यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। तपाईँले यो भिडियोलाई चाहिँ लाइक गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज लाइक गर्नुहोला। र तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु साथीहरू, यदि तपाईँले मेरो च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। अब तपाईँको समयको दुरुपयोग नगरिकन नेपालीहरूलाई सबैभन्दा धेरै स्यालेरी दिने विश्वको नम्बर 10वटा देशहरूको बारेमा जानकारी दिन गइरहेको छु। नेपालीहरूलाई सबैभन्दा धेरै स्यालेरी दिने नम्बर 10औं नम्बरमा रहेको छ क्यानाडा। मैले कपीमा नोट गरेर राखेको छु, तपाईँलाई नोट चाहिँ सरस्वती भन्न गइरहेको छु। नेपालीहरूलाई सबैभन्दा धेरै स्यालेरी दिने नम्बर 10औं नम्बरमा परेको छ क्यानाडा। क्यानाडा वर्किङ भिसामा नेपालीहरू पनि जान सक्छन्। कसरी जान सक्छन् भनेदेखि नेपालीहरूले चाहिँ क्यानाडामा खुलेको सिजनल वर्किङ भिसाको लागि अनि क्यानाडामा रहेको चाहिँ प्रान्तमा कुनै कुनै सिजनमा भिसाहरू खुल्छ, तपाईँहरूले चाहिँ अनलाइनबाट एप्लिकेसन फर्म भरेर तपाईँहरू चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। क्यानाडा वर्किङ भिसामा कसरी अप्लाई गर्ने भन्ने कुराको बारेमा तपाईँलाई मैले एउटा भिडियो छुट्टै बनाएको छु, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ अनलाइनबाट आफैले खुद क्यानाडाको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ क्यानाडा वर्किङ भिसामा जानको लागि है। त्यसपछि तपाईँ क्यानाडा चाहिँ स्टुडेन्ट भिसामा पनि जान सक्नुहुन्छ, त्यसपछि भिजिट भिसामा पनि जान सक्नुहुन्छ। तपाईँलाई क्यानाडा जानको लागि चाहिँ बेस्ट उपाय भनेको चाहिँ तपाईँहरू चाहिँ स्टुडेन्ट भिसा र वर्किङ भिसा रहेको छ। किनभनेदेखि क्यानाडालाई चाहिँ भिजिट भिसा दिन अलिकति गाह्रो मान्छ नेपालीहरूको लागि। यदि तपाईँहरू क्यानाडामा गएर कुनै पनि काम गर्नुभयो, 8 घन्टा 26 दिन काम गरे बापत तपाईँहरूले कमाउने भनेको महिनामा 3 लाखदेखि 4 लाखसम्म तपाईँले कमाउन सक्नुहुन्छ। तपाईँले 1 घन्टा काम गरे बापत क्यानाडामा तपाईँले प्राप्त गर्नुहुनेछ 12देखि एउटा 25 डलरसम्म तपाईँले कमाउन सक्नुहुनेछ क्यानाडामा गएर। तपाईँले चाहिँ योभन्दा बढी पनि कमाउन सक्नुहुन्छ कि तपाईँको हातमा कति स्किल छ भन्ने कुरामा भर पर्छ। तर बेसिक कमाइ भनेको तपाईँहरूको चाहिँ 12 डलरदेखिबाट तपाईँले चाहिँ माथि कमाउन सक्नुहुन्छ क्यानाडामा 1 घन्टा काम गरे बापत। क्यानाडामा जानको लागि तपाईँहरूको चाहिँ उमेर भनेको चाहिँ फ्याक्ट्रीतिर काम गर्न जाँदै हुनुहुन्छ भने तपाईँहरूको उमेर हुनुपर्छ 21 वर्षभन्दा माथि र 45 वर्षभन्दा मुनि। यदि तपाईँहरू चाहिँ कुनै पनि क्लिनरहरूतिर जाँदै हुनुहुन्छ अनि कुनै पनि स्वास्थ्य सम्बन्धी कामहरूतिर छिर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूको एज भनेको चाहिँ अलिकति कम, 18 वर्षभन्दा माथि र तपाईँहरूको चाहिँ 45 वर्षभन्दा मुनिका व्यक्तिले अप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी क्यानाडा देशको छिमेकी देश रहेको छ अमेरिका ग्रिनल्यान्ड है। अमेरिका ग्रिनल्यान्ड चाहिँ क्यानाडा देशको छिमेकी देश रहेको छ। तपाईँले चाहिँ क्यानाडा देशको लागि पनि वर्किङ भिसामा अप्लाई गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले चाहिँ 12 कक्षा पास गरेको हुनुपर्छ र तपाईँसँग राम्रो खालको इङ्ग्लिस हुनुपर्छ। 12 कक्षा पास गर्नुभएको छ, तपाईँसँग इङ्ग्लिस छ, तपाईँले इङ्ग्लिसको पनि इक्जाम दिएर तपाईँहरू वर्किङ भिसामा अप्लाई गर्न सक्नुहुन्छ। होइन भनेदेखि तपाईँहरूसँग एजुकेसन छैन, इङ्ग्लिस पनि आउँदैन भनेदेखि तपाईँले कुनै कुनै सिजनमा सिजनल वर्किङ भिसा क्यानाडाको लागि खुलेको हुन्छ, तपाईँले त्यो वर्किङ भिसाको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले फुल भिडियो हेर्न नबिर्सिनु होला। अब नेपालीहरूलाई सबैभन्दा धेरै स्यालेरी दिने विश्वको नम्बर 9मा रहेको छ न्युजिल्यान्ड। साथीहरू, मैले कपीमा नोट गरेको छु, तपाईँलाई त्यो नोट पनि भन्न गइरहेको छु है। न्युजिल्यान्डमा गएर तपाईँले काम गरे बापत, तपाईँले 1 घन्टा काम गरे बापत 11देखिबाट तपाईँले चाहिँ 15 डलरसम्म तपाईँले कमाउन सक्नुहुनेछ भनेदेखि तपाईँले चाहिँ महिनामा तपाईँले चाहिँ त्यसै गरी 3,25,000देखि 4 लाखसम्म तपाईँले न्युजिल्यान्डमा गएर कमाउन सक्नुहुन्छ। न्युजिल्यान्डमा चाहिँ जानको लागि कति उमेर भनेदेखि तपाईँहरूको युरोपको प्रायः जुनसुकै देशमा के फ्याक्ट्रीतिर अप्लाई गर्दै हुनुहुन्छ, अब सेक्युरिटी गार्डतिर अप्लाई गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको एज भनेको 21 वर्षभन्दा माथि र 45 वर्षभन्दा मुनि हुनुपर्छ। तपाईँलाई प्रत्येक भिडियोमा म भन्न चाहदिनँ। अनि तपाईँको एजुकेसन होइन, न्युजिल्यान्ड जानको लागि चाहिँ एजुकेसन भनेको तपाईँहरूको चाहिँ 8 कक्षा पास गर्नुभएको छ भनेदेखि पनि तपाईँले अप्लाई गर्न मिल्यो, तर तपाईँहरूसँग चाहिँ वर्क एक्सपिरियन्स हुन जरुरत छ। तपाईँसँग राम्रो खालको वर्क एक्सपिरियन्स छ, तपाईँले नेपालभन्दा बाहिर पनि कुनै देशमा काम गर्नुभएको छ भनेदेखि पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूको चाहिँ अब नर्मल्ली वर्किङ भिसामा जानको लागि चाहिँ तपाईँहरूको चाहिँ 12 कक्षा पास हुनुपर्छ र तपाईँहरूको चाहिँ इङ्ग्लिसमा अलिकति राम्रो स्कोर ल्याएको हुनुपर्छ। तपाईँसँग एजुकेसन राम्रो छैन, इङ्ग्लिस पनि राम्रो छैन भनेदेखि पनि तपाईँले सिजनल वर्किङ भिसाकोबाट नि अप्लाई गर्न सक्नुहुन्छ भनेदेखि तपाईँहरू वर्किङ भिसा अनि स्टुडेन्ट भिसा अनि भिजिट भिसाबाट नि न्युजिल्यान्ड जान सक्नुहुनेछ। त्यसै गरी न्युजिल्यान्डको छिमेकी देश रहेको छ अस्ट्रेलिया। अनि यो न्युजिल्यान्ड भन्ने चाहिँ एउटा समुद्रको बिचमा रहेको छ। यो देशमा चाहिँ प्राय तपाईँहरू चाहिँ अर्को देश जान पऱ्यो भनेदेखि कि त जहाज कि त तपाईँहरू चाहिँ हवाई जहाजबाट चाहिँ अर्को देश जान सक्नुहुनेछ। न्युजिल्यान्ड भनेको एउटा सानो देश रहेको छ। त्यहाँ यो ठाउँमा चाहिँ लगभग लगभग साक्षरता पनि लगभग लगभग 90% भन्दा माथिको साक्षरता रहेको छ। यो देशमा बेरोजगारीको सङ्ख्या पनि एकदम नै कम रहेको छ। तपाईँले अघि नै भनिहालेँ, तपाईँले यो देशमा गएर चाहिँ लगभग 3 लाखदेखिबाट 4 लाखसम्म महिनाको कमाउन सक्नुहुनेछ 8 घन्टा 26 दिन काम गरे बापत। त्यसै गरी नेपालीहरूलाई सबैभन्दा धेरै स्यालेरी दिने नम्बर 8मा रहेको छ आयरल्यान्ड। आयरल्यान्ड देश पनि एउटा नेपालीहरूलाई चाहिँ प्रमुख वर्किङ भिसाको गन्तव्य रहेको देश हो। आयरल्यान्डमा पनि नेपालीहरू चाहिँ धेरै वर्किङ भिसाको लागि चाहिँ ट्राई गरेका छन्, छिरिरहेका छन्। नेपालीहरू चाहिँ प्रायः के गर्छन् भने आयरल्यान्डहरू अनि न्युजिल्यान्डहरू चाहिँ स्टुडेन्ट भिसामा छिर्ने र त्यहाँ बसेपछि चाहिँ उनीहरूले चाहिँ पछि गएर वर्किङ भिसामा कन्भर्ट गरेको देख्न सक्छौँ। तर आयरल्यान्ड जानको लागि पनि तपाईँले चाहिँ वर्किङ भिसाबाट नेपालबाट पनि डाइरेक्ट अप्लाई गर्न सक्नुहुन्छ। अब आयरल्यान्ड गएर तपाईँले कुनै पनि क्षेत्रमा काम गर्नुभयो भने तपाईँले चाहिँ बेसिक स्यालेरी पाउन सक्नुहुनेछ $11.6। एक घन्टा काम गरे बापत तपाईँले चाहिँ $11.6 कमाउन सक्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ महिनाको कमाउन सक्ने भनेको चाहिँ 3,35,000 भन्दा माथि तपाईँले चाहिँ आम्दानी गर्न सक्नुहुन्छ। 3 लाख 4 लाख होइन तपाईँले चाहिँ आम्दानी गर्न सक्नुहुन्छ आयरल्यान्डमा गएर। अब आयरल्यान्ड देशले पनि समुद्रलाई छोएको छ, समुद्रको छेउमा रहेको छ। यो देशको छिमेकी देश भनेको चाहिँ युके रहेको छ। तपाईँले चाहिँ युनाइटेड किङडम होइन, युके बेलायतको छिमेकी देश हो रहेको छ आयरल्यान्ड। आयरल्यान्ड देशको लागि पनि तपाईँले चाहिँ वर्किङ भिसामा अप्लाई गर्न सक्नुहुन्छ। वर्किङ भिसा भनेको यो देशमा चाहिँ विशेष गरी तपाईँलाई चाहिँ पानी जहाज चलाउन आउँछ, तपाईँहरू IT क्षेत्रमा हुनुहुन्छ अनि प्लम्बरहरू हुनुहुन्छ भनेदेखि पनि अप्लाई गर्न सक्नुहुन्छ। यी आयरल्यान्ड देश अप्लाई गर्नको लागि चाहिँ तपाईँको नेपालको मेन पावरमा डाइरेक्ट डिमान्ड नआउन सक्छ। तपाईँले चाहिँ अनलाइनबाट पनि अप्लाई गरेर जान सक्नुहुन्छ। यदि तपाईँसँग चाहिँ राम्रो खालको स्किल छ भनेदेखि पनि तपाईँहरू चाहिँ नेपालबाट आयरल्यान्डको लागि चाहिँ जान सक्नुहुन्छ। आयरल्यान्डको बारेमा नि मैले एउटा छुट्टै भिडियो बनाएको छु, तपाईँ त्यो भिडियो नि हेर्न सक्नुहुन्छ, मेरो युट्युबमा गएर भिजिट गर्नुहोला। त्यसपछि नेपालीहरूलाई सबैभन्दा धेरै स्यालेरी दिने विश्वको सातौँ नम्बरमा रहेको छ फ्रान्स। साथीहरू, नेपालीहरू पनि फ्रान्स देश जानको लागि चाहिँ एकदम नै मरिहत्ते गर्छन्। फ्रान्स देशको बारेमा मैले छुट्टै एउटा भिडियो बनाएको छु, तपाईँ मेरो युट्युबमा गएर भिजिट पनि गर्न सक्नुहुन्छ। फ्रान्स देशमा पनि नेपालीहरूलाई धेरै स्यालेरी दिन्छ है। फ्रान्स देशमा चाहिँ तपाईँले एक घन्टा काम गर्नुभयो भनेदेखि तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ $11.8 तपाईँले कमाउन सक्नुहुन्छ भनेदेखि एक महिनामा चाहिँ तपाईँले चाहिँ 3,50,000देखिबाट 4 लाख 4.5 लाखसम्म तपाईँले चाहिँ फ्रान्समा गएर कमाउन सक्नुहुन्छ बेसिक स्यालेरी है। तपाईँसँग कुनै पनि सिप छैन, नर्मली फ्रेस मान्छे हुनुहुन्छ भने तपाईँको बेसिक स्यालेरी यो हो। तर तपाईँसँग चाहिँ हातमा सिप छ, ड्राइभर हुनुहुन्छ, कुकम्यान हुनुहुन्छ, पेन्टर हुनुहुन्छ, इलेक्ट्रिसियन हुनुहुन्छ, IT हुनुहुन्छ होइन, तपाईँसँग सिप छ भनेदेखि सिप अनुसारको कामको स्यालेरी हुन्छ। त्यही भएर तपाईँहरू चाहिँ यो चाहिँ बेसिक स्यालेरी क्या, तपाईँ फ्याक्ट्रीमा काम गरेर हुनुहुन्छ अनि कुनै लेबरको काम गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ कमाउने भनेको यो बेसिक स्यालेरी हो। योभन्दा बढी पनि तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ। अब फ्रान्समा सबैभन्दा धेरै काम युज हुने भनेको तपाईँले चाहिँ हस्पिटलभित्र, हस्पिटलहरूको भित्र नर्स हुनुहुन्छ भनेदेखि तपाईँले फ्रान्सको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। फ्रान्स वर्किङ भिसामा जानको लागि पनि तपाईँले चाहिँ अब इङ्ग्लिसमा अलिकति स्योर लिएर आएको हुनुपर्छ अनि पढाइ भनेको तपाईँहरूको चाहिँ 12 कक्षा पास गर्नुपर्छ। यदि 12 कक्षा पास छैन भनेदेखि तपाईँहरूले चाहिँ सिजनल भिसाहरूबाट पनि अप्लाई गरेर तपाईँहरू फ्रान्स देश जान सक्नुहुनेछ। त्यसै गरी नेपालीहरूलाई सबैभन्दा धेरै स्यालेरी दिने नम्बर छैटौँमा रहेको छ स्विजरल्यान्ड। स्विजरल्यान्ड पनि एउटा ब्युटिफुल सहर, ब्युटिफुल कन्ट्री रहेको छ, जुन देशमा जानको लागि पनि नेपालीहरू एकदम नै मरिहत्ते गर्छन्। किनभनेदेखि स्विजरल्यान्डमा एकदम शान्त छ, यो देशमा एकदम हरियाली रमाइलो क्षेत्र छ होइन। यो देशमा हो हल्ला होइन, झैझगडा भन्ने कुराहरू एकदम नै कम हुन्छ। यो देशको साक्षरता पनि एकदम नै धेरै रहेको छ। यो देशको छिमेकी देशहरू भनेको चाहिँ जर्मनी छ, फ्रान्स छ, इटालीहरू छ होइन। तपाईँले यो देशमा गएर काम गर्न सक्ने भनेको चाहिँ IT क्षेत्रहरूको काम गर्न सक्नुहुन्छ, इलेक्ट्रिसियन हुनुहुन्छ, प्लम्बर हुनुहुन्छ अनि केयर गिभरहरूको काम पनि गर्न सक्नुहुन्छ अनि फ्याक्ट्रीभित्रको कामहरू पनि तपाईँले गर्न सक्नुहुनेछ। त्यसै गरी यो देशको एउटा मुख्य भनेको चाहिँ चक्लेट, तपाईँहरू चाहिँ चक्लेट फ्याक्ट्रीमा पनि गएर तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ। किनभनेदेखि यो देशमा चाहिँ सबैभन्दा धेरै चक्लेट उत्पादन गर्ने देश पनि रहेको छ। त्यसपछि तपाईँले यो देशमा गएर चाहिँ कति कमाउन सक्नुहुन्छ त भनेदेखि तपाईँले यो देशमा गएर कमाउन सक्ने भनेको बेसिक एक घन्टा काम गरे बापत तपाईँले चाहिँ यो देशमा गएर $12.6 कमाउन सक्नुहुन्छ। तपाईँले यो $12.6 भनेपछि तपाईँहरूको चाहिँ एक घन्टाको तपाईँले चाहिँ कति कमाउन सक्नुभयो, 1500 भन्दा बढी तपाईँले कमाउन सक्नुभयो। नेपालमा एक दिन काम गरेको 1500 दिँदैनन्, 1000 रुपियाँ ज्याला दिन्छन् भनेदेखि त्यो देशमा त एक घन्टै काम गरे बापत 1500 भन्दा बढी कमाउन सक्नुहुन्छ है।
अब तपाईँले यो देशमा गएर एक घन्टा होइन, तपाईँले एक महिना काम गर्नुभयो भने तपाईँले चाहिँ नेपालको 4 लाखभन्दा बढी कमाउन सक्नुहुन्छ स्विजरल्यान्डमा गएर। स्विजरल्यान्ड जानको लागि चाहिँ उमेर भनेको त्यही भइहाल्यो। वर्किङ भिसामा जानको लागि चाहिँ तपाईँहरूको चाहिँ यदि फ्याक्ट्रीमा जाँदै हुनुहुन्छ भने 21 वर्ष पुरा हुनु पऱ्यो र कुनै पनि नर्मली वर्किङ भिसामा जानको लागि तपाईँहरूको चाहिँ 18 वर्ष उमेर पुरा भएको हुनु पऱ्यो। त्यसपछि तपाईँहरू स्विजरल्यान्ड जानको लागि चाहिँ कसरी अप्लाई गर्ने भनेदेखि स्विजरल्यान्ड जानको लागि तपाईँले चाहिँ नजिकमा रहेको कन्सल्टेन्सीबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। किनभनेदेखि स्विजरल्यान्ड जानको लागि चाहिँ तपाईँहरू चाहिँ seasonal visa, working visa, student भिसाबाट पनि तपाईँहरू चाहिँ जान सक्नुहुनेछ। त्यसै गरी नेपालीहरूलाई सबैभन्दा धेरै तलब दिने विश्वको पाँचौँ नम्बरमा रहन सफल भएको छ ग्रिनल्यान्ड है। ग्रिनल्यान्ड तपाईँले नसुनेको नाम हुनसक्छ, तर ग्रिनल्यान्डमा पनि नेपालीलाई धेरै तलब दिन्छ। ग्रिनल्यान्ड चाहिँ एउटा सानो देश रहेको छ, लगभग नेपालभन्दा पनि सानो रहेको छ यो ग्रिनल्यान्ड देश। ग्रिनल्यान्ड देशको छिमेकी देश रहेको छ नर्वे, युके है। तपाईँले ग्रिनल्यान्ड देशको बारेमा नि फुल भिडियो हेर्न चाहनुहुन्छ भनेदेखि मेरो युट्युबमा भिजिट गर्नुहोला। अब ग्रिनल्यान्ड देशमा गएर तपाईँले चाहिँ एक घन्टा काम गरे बापत कमाउन सक्ने भनेको चाहिँ 13 डलरभन्दा बढी तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ र एक महिना काम गरे बापत तपाईँले यो देशमा चाहिँ 4 लाख, 4.5 लाखभन्दा बढी तपाईँले चाहिँ कमाउन सक्नुहुनेछ। भनेदेखि तपाईँले यो देशमा गएर काम गर्न सक्ने भनेको चाहिँ सरसफाइको कामहरू तपाईँले गर्न सक्नुहुन्छ, क्लिनरहरू, होटेलभित्रको कामहरू गर्न सक्नुहुन्छ, अनि त्यसपछि केयर गिभरको काम गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यो देशमा गएर तपाईँसँग जहाज चलाउन आउँछ भनेदेखि तपाईँले यो देशमा गएर जहाजहरूको काम पनि गर्न सक्नुहुनेछ। त्यसै गरी नेपालीहरूलाई सबैभन्दा धेरै तलब दिने विश्वको चौथो नम्बरमा रहेको छ अमेरिका। साथीहरू, अमेरिका तपाईँहरूले पनि अप्लाई गरेर जान सक्नुहुन्छ वर्किङ भिसाको लागि। नेपालीहरूलाई धेरैभन्दा धेरै तलब दिने नम्बर 4मा रहेको छ अमेरिका। अमेरिका एकदम नै शक्तिशाली, एकदम नै टेक्नोलोजीमा अगाडि रहेको देश हो। अमेरिका देश जानको लागि चाहिँ जो पनि नेपालीहरू मर्यते गर्छन्, किनभनेदेखि अमेरिकाको फ्यासिलिटीहरू, अमेरिकाको सेवा सुविधाहरू पनि एकदम नै धेरै रहेको छ। तर अमेरिका देशमा चाहिँ अहिले पछिल्लो समयमा एकदम नै महँगी भइरहेको छ, एकदम नै आतङ्ककारी हमलाहरू भइरहेको छ। अमेरिका देश अलिकति जोखिमपूर्ण देश पनि रहन सफल भएको छ। तपाईँहरू अमेरिका यदि कुन कुन भिसाबाट जान सकिन्छ भने अमेरिका जानको लागि चाहिँ अहिले नेपालबाट डाइरेक्ट तपाईँहरू चाहिँ स्टुडेन्ट भिसामा पनि जान सक्नुहुन्छ, भिजिट भिसामा पनि जान सक्नुहुन्छ र तपाईँहरू चाहिँ सिजनल भिसाहरूबाट पनि जान सक्नुहुन्छ। अनि अर्को रहेको छ डिभी लटरीबाट पनि तपाईँहरू चाहिँ अप्लाई गरेर अमेरिका देशमा चाहिँ काम गर्न जान सक्नुहुन्छ। तपाईँलाई यी मध्ये सबैभन्दा सजिलो भिसा भनेको चाहिँ डिभी लटरी अनि स्टुडेन्ट भिसा रहेको छ। तपाईँहरू भिजिट भिसामा जानको लागि चाहिँ अमेरिका एकदम नै गाह्रो छ। तपाईँको चाहिँ ब्याङ्किङ डिटेलहरू एकदमै देखाउनु पर्ने हुन्छ। तपाईँ युरोपको चाहिँ सेन्जेन कन्ट्री भिजिट भिसामा धेरैवटा देशहरू चाहिँ गएको हुनुपर्छ तपाईँ यदि भिजिट भिसामा अमेरिका जाने सोचमा हुनुहुन्छ भनेदेखि। त्यसै गरी अमेरिका देशको छिमेकी देश रहेको छ क्यानाडा, त्यसपछि मेक्सिको, त्यसपछि रुस देश चाहिँ अमेरिका देशको छिमेकी देश रहेको छ। यदि तपाईँहरू अमेरिका देशमा गएर काम गर्नुभयो भनेदेखि तपाईँले चाहिँ कमाउन सक्ने भनेको चाहिँ एक घन्टा काम गरे बापत तपाईँले चाहिँ 13 डलरभन्दा बढी कमाउन सक्नुहुन्छ, तपाईँको कामको स्किल हेरेर है। मैले अहिले 13 डलर भने कसैले चाहिँ आइटीवालाहरूले चाहिँ 20 डलर, 25 डलरसम्म नै कमाउन सक्छन्। यो 13 डलर भनेको चाहिँ नर्मल्ली के तपाईँसँग केही पनि नर्मली फ्याक्ट्रीतिरको लेबर काम गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले 13 कमाउने हो तपाईँले है। त्यसपछि तपाईँले महिनामा काम गर्नुभयो भने अमेरिकामा तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ 3 लाख, 3.5 लाख, 4 लाखभन्दा बढी तपाईँले चाहिँ एक महिनामा कमाउन सक्नुहुन्छ। अमेरिकामा विशेष गरी तपाईँले बढी कमाउन सक्ने भनेको चाहिँ IT क्षेत्रमा, डक्टरहरूको क्षेत्रमा अनि बिजनेस तपाईँहरूको चाहिँ होटल क्षेत्रमा तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ डाइभिङ क्षेत्रमा नि तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ अमेरिकामा गएर। त्यसपछि नेपालीहरूलाई सबैभन्दा धेरै स्यालेरी दिने विश्वको तेस्रो नम्बरमा रहेको छ अस्ट्रेलिया। अस्ट्रेलिया देश पनि नेपालीहरू धेरै प्रवेश गरेका छन् अस्ट्रेलिया देशमा। योभन्दा अगाडि नेपालीहरू चाहिँ अस्ट्रेलिया देश वर्किङ भिसामा भन्दा पनि बढी स्टुडेन्ट भिसामा प्रवेश गर्थे, किनभने अस्ट्रेलियाले डाइरेक्ट नेपालीहरूको लागि चाहिँ स्टुडेन्टहरूलाई चाहिँ हायर गरेको थियो। किनभनेदेखि जो नेपालीहरू चाहिँ नर्स थिए, जसलाई चाहिँ मेडिकल सम्बन्धी ज्ञान छ, त्यस्ता व्यक्तिलाई चाहिँ अस्ट्रेलियालाई चाहिँ हायर गरेको थियो। र अहिले केही समयपछि अस्ट्रेलियाले चाहिँ स्टुडेन्ट भिसा पनि रोकेको छ, तर केही समयपछि स्टुडेन्ट भिसा पनि खुल्न सक्छ। नेपालीहरू अस्ट्रेलिया छिर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरू चाहिँ स्टुडेन्ट भिसाबाट चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ अस्ट्रेलिया देश जानको लागि चाहिँ तपाईँको स्किल भनेको तपाईँको चाहिँ मेन कुरा रहेको छ मेडिकल क्षेत्र। त्यसपछि तपाईँको चाहिँ हेरचाह गर्ने के केयर गिभरको कामको लागि पनि तपाईँहरू अस्ट्रेलिया देश वर्किङ भिसाको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि फलफुलहरू टिप्ने यताउति कामको लागि पनि तपाईँहरू चाहिँ अस्ट्रेलिया देशमा चाहिँ जान सक्नुहुन्छ। अस्ट्रेलिया देश जानको लागि चाहिँ तपाईँहरू चाहिँ 12 कक्षा पास गरेको हुनुपर्छ र साथसाथै तपाईँले चाहिँ इङ्ग्लिसमा अलिकति राम्रो स्कोर लिएर आएको पनि हुनुपर्छ। होइन भनेदेखि तपाईँले चाहिँ सिजनल भिसाबाट अप्लाई गर्न सक्नुहुन्छ। सिजनल भिसाबाट चाहिँ लगभग लगभग चान्स छैन भन्दा नि हुन्छ नेपालीहरूको लागि। अब अस्ट्रेलिया देश गएर तपाईँले एक दिनमा काम गरे बापत कति कमाउनुहुन्छ, एक घन्टा काम गरे बापत भनेदेखि अस्ट्रेलिया देश गएर तपाईँले एक घन्टा काम गरे बापत तपाईँले कमाउन सक्नुहुन्छ 13.5 डलर भनेपछि तपाईँले चाहिँ 1600 भन्दा बढी कमाउन सक्नुहुन्छ। यो चाहिँ बेसिक स्यालेरी भनेको छु। तपाईँले एक महिना काम गर्नु भने अस्ट्रेलिया गएर 4 लाखभन्दा बढी तपाईँले कमाउन सक्नुहुन्छ है। अमेरिकाको भन्दा पनि धेरै स्यालेरी चाहिँ अस्ट्रेलिया देशले दिएको हामी देख्न सक्छौँ। यो देशको छिमेकी देश रहेको छ न्युजिल्यान्ड, इन्डोनेसिया है। अस्ट्रेलिया देशमा चाहिँ बढी कङ्गारू पनि पाइन्छ। यो देश चाहिँ टापुमा रहेको छ है। यो देश टापुमा रहेको छ। यो देशमा अलिकति चिसो हावा पनि छ। यो देशमा चाहिँ बढी ग्रामीणभन्दा पनि बढी सहरी क्षेत्रहरू रहेको छ। मान्छेहरूको यो देशमा पनि साक्षरता भनेको लगभग 99% साक्षरता रहेको छ। अब नेपालीलाई सबैभन्दा धेरै स्यालेरी दिने विश्वको दोस्रो नम्बरमा रहेको छ डेनमार्क। तपाईँले डेनमार्क देशलाई चाहिँ नर्मली सोच्नु भएको होला होइन। डेनमार्क देशमा पनि धेरैभन्दा धेरै स्यालेरी दिन्छ, नम्बर 2मा रहन सफल भएको छ डेनमार्क। अमेरिकाभन्दा पनि धेरै स्यालेरी दिन्छ डेनमार्कमा। ओ my God है। डेनमार्क देश हामी कसरी अप्लाई गर्न सक्छौँ, कति उमेर हुनुपर्छ भनेदेखि डेनमार्क देश जानको लागि चाहिँ तपाईँहरू चाहिँ विशेष गरी वर्किङ भिसा, स्टुडेन्ट भिसा र सिजनल भिसाबाट तपाईँहरू डेनमार्क देश जान सक्नुहुन्छ। डेनमार्क देशको सिजनल वर्किङ भिसा पनि खुलिरहेको छ, तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। डेनमार्कको लागि पनि मैले एउटा छुट्टै भिडियो बनाएको छु, सिजनल भिसाको लागि चाहिँ कसरी अप्लाई गर्ने, तपाईँ त्यो भिडियो हेरेर नै डेनमार्क देशको लागि चाहिँ सिजनल भिसा अप्लाई गर्न सक्नुहुन्छ। डेनमार्क देश जानको लागि चाहिँ तपाईँ सिजनल भिसामा जानको लागि चाहिँ 18 वर्षभन्दा माथि र 45 वर्षभन्दा मुनि हुनुपर्छ। तपाईँले यो देशमा गएर एक घन्टा काम गरे बापत कमाउन सक्ने भनेको चाहिँ 14देखिबाट तपाईँले चाहिँ 16 डलरसम्म तपाईँले एक घन्टा काम गरे बापत पाउनुहुनेछ भनेदेखि तपाईँले एक महिनामा चाहिँ 4.5 लाखदेखि 5 लाखसम्म तपाईँले डेनमार्कमा गएर कमाउन सक्नुहुन्छ। डेनमार्कमा विशेष गरी तपाईँ चाहिँ कृषि क्षेत्रमा काम गर्न सक्नुहुन्छ, अनि काउ फार्महरूमा गएर काम गर्न सक्नुहुन्छ, फ्याक्ट्रीहरूतिर काम गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ मेडिकल क्षेत्रहरूमा गएर नि डेनमार्कमा गएर काम गर्न सक्नुहुन्छ। डेनमार्कमा जानको लागि तपाईँ चाहिँ स्टुडेन्ट भिसाबाट पनि अप्लाई गर्यो भने तपाईँलाई भिसा लाग्छ है। डेनमार्क देश जानको लागि चाहिँ डाइरेक्ट वर्किङ भिसामा जानुहुन्छ भनेदेखि तपाईँको चाहिँ इङ्ग्लिसमा स्कोर राम्रो हुनुपर्छ र तपाईँको चाहिँ +2 पास गरेको पनि हुनुपर्छ। त्यसै गरी नेपालीहरूलाई सबैभन्दा धेरै स्यालेरी दिने विश्वको नम्बर 1 देश रहेको छ लक्जमबर्ग। लक्जमबर्ग देशको बारेमा मैले धेरैवटा भिडियोहरू बनाएको छु। एउटा भिडियोमा बनाएको छु लक्जमबर्ग देशको बारेमा मात्र। अर्को देश चाहिँ लक्जमबर्ग देश वर्किङ भिसाको लागि चाहिँ कसरी अप्लाई गर्ने होइन। भिसा हामीलाई आउँछ पर्छ पर्दैन फिक्स छैन, तर हामीले चाहिँ अप्लाई गर्न छाड्न भएन कि। अप्लाई गरेको भरमा फ्ल्याट कहिले भिसा लाग्यो भने त हाम्रो लाइफ बन्यो नि। नेपालीहरू पनि धेरै लक्जमबर्ग देश चाहिँ वर्किङ भिसामा प्रवेश गरेका छन्। कसरी प्रवेश गर्ने होइन, लक्जमबर्ग देशको बारेमा वर्किङ भिसामा कसरी अप्लाई गर्ने अनलाइनबाट भनेदेखि मैले त्यो भिडियो बनाएको छु, तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। लक्जमबर्ग देशको छिमेकी देश रहेको छ फ्रान्स, जर्मन। तपाईँ यदि लक्जमबर्ग देश जाने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँलाई चाहिँ कम्तीमा पनि फ्रान्स भाषा अथवा जर्मनी भाषा आउनुपर्छ है। इङ्ग्लिस भाषाले मात्रै तपाईँलाई लक्जमबर्ग देश जान सक्नुहुन्न। लक्जमबर्ग देशमा तपाईँले चाहिँ गएर एक घन्टा काम गरे बापत तपाईँले चाहिँ 16 डलरदेखिबाट तपाईँले चाहिँ 20 डलरसम्म कम आम्दानी गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले एक वर्षमा मतलब सरी तपाईँले चाहिँ एक महिनामा चाहिँ 5 लाखदेखिबाट 6 लाखसम्म तपाईँले लक्जमबर्ग देशमा गएर आम्दानी गर्न सक्नुहुनेछ। लक्जमबर्ग देशमा चाहिँ विशेष गरी मान्छेहरू चाहिँ पैसा कमाउनको लागि चाहिँ अमेरिका, फ्रान्स, जर्मन होइन, बेल्जियम जुनसुकै देशका मान्छेहरू चाहिँ आकर्षण रहेको छ। किनभनेदेखि लक्जमबर्ग देशमा चाहिँ जब सबै कुराको फेसिलिटी छ कि वर्करहरूको लागि पनि फेसिलिटी छ। तपाईँ यो देशमा प्रवेश गर्नुभयो भने तपाईँलाई चाहिँ हवाई भाडाहरू पनि डिस्काउन्ट छ, तपाईँलाई चाहिँ ट्रेन के रेल पनि डिस्काउन्ट छ, सार्वजनिक बसहरूमा पनि डिस्काउन्ट छ होइन। त्यसपछि तपाईँले यो देशमा गएर काम गर्न सक्ने भनेको विशेष गरी IT क्षेत्रमा काम गर्न सक्नुहुन्छ, फ्याक्ट्री क्षेत्रमा काम गर्न सक्नुहुन्छ, मेडिकल क्षेत्रमा काम गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ अब कुनै पनि सामानहरूको अपरेट गर्ने होइन, ड्राइभिङ क्षेत्रमा तपाईँले काम गर्न सक्नुहुन्छ भने टेक्निकल सम्बन्धी तपाईँलाई नलेज छ भनेदेखि मात्रै तपाईँले लक्जमबर्ग देशको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ भनेदेखि विशेष गरी तपाईँले चाहिँ सामान्यतया लेबरको कामहरू, होटलको कामहरू पनि तपाईँले चाहिँ लक्जमबर्ग देशको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब साथीहरूले तपाईँले के कति बुझ्नुभयो के कति बुझ्नु भएन, नेपालीहरूलाई धेरैभन्दा धेरै स्यालेरी दिने विश्वका 10वटा देशहरूको बारेमा तपाईँलाई भने, अप्लाई गर्ने प्रक्रियाहरू भने होइन। तपाईँले यो देश अप्लाई गर्नुको लागि चाहिँ तपाईँलाई चाहिँ महत्त्वपूर्ण हुन्छ सिभी महत्त्वपूर्ण हुन्छ, तपाईँको चाहिँ पुलिस रिपोर्ट महत्त्वपूर्ण हुन्छ र तपाईँको पासपोर्ट हुन जरुरत छ। पासपोर्टको डेट भनेको कम्तीमा पनि 2 वर्ष 1 वर्षभन्दा कम म्याद भएकोले व्यक्तिले अप्लाई गर्न सक्नुहुन्न। तपाईँहरू चाहिँ यी जुन कुनै देश अप्लाई गर्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ नेपालमा रहेको चाहिँ छाया सेन्टर, ठमेलमा रहेको छाया सेन्टर छ, तपाईँले चाहिँ यो ठाउँमा गएर सम्पर्क गर्न सक्नुहुन्छ। जस्तो कि म लक्जमबर्ग देश जान पर्यो भनेदेखि मैले कसरी अप्लाई गर्ने भन्दा तपाईँ चाहिँ छाया सेन्टरमा गएर सम्पर्क गर्नु भने तपाईँलाई चाहिँ भिसाको प्रक्रियाहरू चाहिँ भन्न सक्नुहुनेछ। र तपाईँहरू नेपालभन्दा बाहिर हुनुहुन्छ भनेदेखि पनि तपाईँले चाहिँ कुन देशमा हुनुहुन्छ त्यो देशमा रहेको मेन पावर एजेन्ट अथवा तपाईँले त्यो देशमा रहेको चाहिँ एम्बेसीमा गएर पनि तपाईँले चाहिँ सम्पर्क गरेर भिसाको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यति नम्बर 10वटा देशमध्ये तपाईँलाई सबैभन्दा सजिलो भिसा लाग्ने देश भनेको चाहिँ डेनमार्क। डेनमार्कमा तपाईँलाई अलिक सजिलोसँग भिसा लाग्छ। त्यसपछि तपाईँहरूको अर्को भनेको क्यानाडा, त्यसपछि तपाईँको चाहिँ आइसल्यान्डमा तपाईँले चाहिँ अप्लाई गर्नु भने तपाईँलाई चाँडो भिसा लाग्ने चान्सेस हुनेछ। ओके साथीहरू, तपाईँको माझबाट छुटिने प्रयास गरिरहेको छु। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला। तपाईँको माझबाट म राजन छुटिने बेला भइसकेको छु। भिडियोलाई एक लाइक चाहिँ गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला।